नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर? I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला होइन। म हुँ तपाईँहरूकै साथी रवि पन्त र आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो आदरणीय दाई, समाजसेवी दाई, साथै विभिन्न कोरियाको चाहिँ विभिन्न सङ्घ संस्थामा चाहिँ आबद्ध हुनुभएका हाम्रो सोनम शेर्पा दाईलाई चाहिँ यस कार्यक्रममा चाहिँ स्वागत गर्न गइरहेको छु होइन। दाई, हजुरलाई स्वागत छ कार्यक्रममा।
Thank you भाइ।
अनि छ नि दाई, म तपाईँको रेस्टुरेन्टमा आएर बस्दादेखि नै जान्न मन लागेको, जुन हजुर इपिएस मार्फत कोरिया आउनुभयो भन्नुभयो होइन, इपिएस मार्फत कोरिया आएर यत्रो रेस्टुरेन्ट चलाइराख्नु भएको छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, साथै नेपाली समाजमा चाहिँ कुनै पनि समस्या आइपऱ्यो भने चाहिँ सहयोग गर्न पनि भ्याउनुहुन्छ। यो देख्दा म छक्क पर्थेँ क्या दाइ। अनि यो चाहिँ हजुरको जर्नीको बारेमा चाहिँ एकचोटि प्रश्न पारिदिनु नि दाइ।
यो मेरो कोरियाको जर्नी चाहिँ 2015बाट सुरु हुन्छ।
हजुर
विगत 18-19 वर्षदेखि म चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुक मलेसिया गर्दै लास्टमा 2015मा चाहिँ इपिएस मार्फत 2015मा दक्षिण कोरिया प्रवेश गरेँ।
हजुर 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 हजुर
त्यसपछि गर्दै जाँदा हालसाल विगत 4 वर्षदेखि चाहिँ म आफ्नै व्यवसाय गरिरहेको छु।
हजुर।
नुनसानमा मेरो नेपाली रेस्टुरेन्ट छ।
नेपाली रेस्टुरेन्ट।
साथै म सामसङ वाजेको बिमा कम्पनीमा पनि बिमाकर्ताको रूपमा काम गरिरहेको छु।
हजुर हजुर हजुर। जुन छ नि दाइ, म तपाईँको सेल्टरमा आएर जुन तपाईँले सामसुङ वाजेको बारेमा भन्नुभयो होइन, त्यतिखेर मलाई पनि केही पनि थाहा थिएन यो सामसुङ वाजे बिमा भने कस्तो हो। मैले पनि त्यही सोच्थेँ, नेपालबाट खनगाम खोम गरिसकेपछि त सबै त्यसले बिहोर्छ भन्ने सोच्थेँ। र यहाँ अहिले भिडियो हेरिराख्नु भएको साथीहरूले पनि त्यही सोच्नुहुन्छ, खनगाम खोमले सबै बिहोरिहाल्छ नि, यो सामसुङ वाजे भनेको चाहिँ कस्तो बिमा हो भनेर चाहिँ बुझ्नुहुन्न क्या दाइ। यो सामसुङ वाजे बिमाले चाहिँ कतिखेर हामीलाई हेल्प गर्छ र यसका कामहरू चाहिँ के के हो एकचोटि प्रश्न पारिदिनु न।
यो चाहिँ अब यस्तो छ, हाम्रो नेपालबाट इपिएस मार्फत आउनुहुने दाजुभाइ अथवा जो पनि अलिकति लङ टर्म भिजामा बस्नुभएको छ, उहाँहरू सबैको लागि एकदमै अनिवार्य चाहिँ आवश्यक बिमा हो।
हजुर हजुर
सामान्यतया हामीले बुझ्ने के छ भन्दाखेरि खङ्गाङ फोम, जुन खुकमिङ खङ्गाङ फोम छ सरकारी बिमा, सरकारी बिमाले हाम्रो सबै कुराहरू हेरिदिन्छ भन्ने बुझ्छौँ, तर त्यो होइन।
हजुर हजुर
त्यो खुकमिङ खङ्गाङ फोमले चाहिँ कुन कुरालाई कभर गर्ने कुन कुरा नगर्ने भन्ने कुराहरू चाहिँ अब विभिन्न क्राइटेरिया अनुसारले चाहिँ कुन कुरामा कुन केसमा कुन रोगमा कति पर्सेन्ट चाहिँ कभर गरिदिने भन्ने कुराहरू विभिन्न फरक फरक चाहिँ त्यसले बेहोर्ने चाहिँ पर्सेन्टेजहरू फरक हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि हामीले खुक्मिङ खङ्गाङ छ भनेर ढुक्क बस्यौँ भने चाहिँ भोलिको दिनमा हामीलाई हस्पिटलमा जाँदाखेरि चाहिँ धेरै उपचार खर्चहरूको भार चाहिँ बोक्नुपर्ने अवस्था आउनसक्छ।
हजुर हजुर
र यो नेपाली समुदायहरूमा हामीले धेरै नै सुनि पनि रहेछौँ, हालसालै पनि भट्टाभट चन्दाहरू सङ्कलन हुन्छ।
हजुर
त्यो के को लागि भन्दाखेरि उपचार खर्च अनि चाहिँ टाइटलमा चाहिँ तपाईँको बिमाले पनि कभर नगरेको अथवा बिमाले कभर गर्दा गर्दा पनि धेरै महँगो खर्च हुन आएको भन्ने खालका कुराहरू सुनिन्छ क्या।
हजुर हजुर हजुर।
त्यो कुराहरू हामीले सुनिरहँदाखेरि चाहिँ अब त्यो केसलाई हामीले हेरेर चाहिँ के सिक्नुपर्छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिने बिमा चाहिँ यो सामसङ वाजे, अहिले हाम्रो चाहिँ सामसङ वाजेको सिल्बी र छोङ्गा फोम भन्ने हुन्छ, जुन बिमा चाहिँ हाम्रो चाहिँ स्यालेरीको 2-3% हामीले चाहिँ बिमा रकम 5-6 मानन चाहिँ आफ्नो स्वास्थ्यको लागि लगानी गऱ्यौँ भने हामी चाहिँ खुक्मिङ खङ्गाङ फोमले कभर नगरेको भागहरूलाई पनि यसले चाहिँ सपोर्ट गरेर चाहिँ उपचार खर्चमा धेरै हल्का मात्र नभएर हामीलाई गम्भीर केस परेको अवस्थामा, गम्भीर अपरेसनहरू गर्नु परेको अवस्थामा अथवा हस्पिटलमा भर्ना भएर बस्नु परेको अवस्थामा चाहिँ 100% भन्दा पनि बेसी चाहिँ हामीलाई बिमाबाट लाभ मिल्न सक्छ सामसङ वाजेबाट।
सामसुङ वाजे। हजुर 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 हजुर। यस सामसुङ वाजेबाट। हजुर
त्यो चाहिँ हाम्रो अहिले जस न्युजहरूमा नि सुन्छौँ। म आफ्नै मसँग बिमा गरेका चाहिँ बिमाका ग्राहकहरू नेपाली दाजुभाइहरूले पनि आफ्नो बिमाबाट चाहिँ धेरै लाभ लिइरहनु भएको छ। कसैले 500% बेसी आफ्नो खर्चभन्दा बेसी 500% पनि लाभ लिनुहुनेहरू पनि छ होइन।
हजुर हजुर हजुर
अब सामान्यतया केसहरूमा चाहिँ कम्तीमा पनि हाम्रो बिमाबाट चाहिँ आफूले उपचार गर्नु परेको उपचार खर्चको चाहिँ 50देखि 80% चाहिँ अहिले रिटर्न पाउने छ भने केस हामी गम्भीर जति गम्भीर हुँदै जान्छ त्यो अनुसारले चाहिँ बिमाबाट चाहिँ लाभ अझ बेसी लिन पाइन्छ,
हजुर हजुर हजुर। यस सामसुङ वाजेमा एकचोटि जोडिसकेपछि चाहिँ त्यो कुराहरू हामीले सुविधाहरू पाउने भयो भने त दाइ।
पाउने भयो।
अब यस्तो छ क्या दाइ, यो खनगाङ फोमले चाहिँ नबिहोर्ने कुराहरू सामसुङ वाजेले बिहोर्छ।
जस एक
यो कुराहरू चाहिँ अब जबसम्म दुर्घटना पर्दैन तबसम्म थाहा हुँदैन के के कुरा बिहोर्दो रहेछ यो खनगाङ फोहमले, के के बिहोर्दैन रहेछ भन्ने कुरा चाहिँ हामीलाई अब दुर्घटना परेपछि हस्पिटल फी चार्ज आएपछि हजुरले भने जस्तै त्यो अब चन्दा उठाउने अवस्था आइसकेपछि बल्ल हाम्रो दिमाग खुल्छ क्या त। यो सामसुङ वाजेको बारेमा नबुझ्दाखेरि चाहिँ धेरैले हो त्यसरी दुःख पनि पाइरहेका छन् होइन।
हजुर।
यसमा चाहिँ हजुरले चाहिँ अहिले नेपाली समाजमा धेरैलाई यो कुराले सहयोग पनि गर्नु भइरहेको छ होइन। यो बिमाको लागि चाहिँ हामीले कसरी चाहिँ एप्लाई गर्न सकिन्छ त दाइ? केही झन्झटिलो छ कि सहज नै छ त?
यो बिमा एकदम सहज छ। तपाईँको हामीले मान्छेसँगै नभेटे पनि अनलाइनको मार्फतबाट पनि यो बिमा गर्न सकिन्छ।
हजुर
बिमाको लागि आवश्यक चिजहरू भनेको आफ्नो आइडी कार्ड र फोन नम्बर, एकाउन्ट नम्बर र आफ्नो पेसाको जानकारी र चाहिँ आफ्नो चाहिँ मेडिकल हिस्टोरीहरू, पहिला कुनै पनि किसिमको उपचारहरू तपाईँले लिनुभएको छ भने त्यो कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ।
हजुर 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 खुलाउनु पर्ने हुन्छ।
त्यति खुलाइसकेपछि अन्य सानसाना केही स्टेपहरू पालना गरिसकेपछि हामीले चाहिँ त्यो बिमा चाहिँ सजिलोसँग अनलाइन मार्फत पनि हामीले चाहिँ सब्सक्राइब गर्न सक्छौँ।
हजुर गर्न सकिन्छ। यसको लागि धेरै समय लाग्ने भन्ने हुँदैन, छोटो समयमै हामीले गर्न सक्छौँ।
हुँदैन, एकदम सजिलोसँग। तपाईँको मेरो विचारमा त्यस्तै सरसर्ती हामीले काम गऱ्यौँ भने आधी घन्टा 45 मिनटभित्रमा बिमाको प्रक्रियाहरू सबै पुरा हुन्छ अनलाइन मार्फत।
हजुर हजुर, यति छोटो समयमा हजुरहरूले आफ्नो स्वास्थ्यको लागि चाहिँ कुनै पनि समस्या आउँदाखेरि चाहिँ समस्या नहुने गरी चाहिँ बिमा गर्न सक्नुहुन्छ होइन। यसमा अझ दाइ छ नि, खनगाङ फोहमको चाहिँ हामीले गर्दाखेरि चाहिँ धेरै कुराहरू थाहा नहुने, त्यो बिमा दर्ता अब कसरी गर्ने, पैसा रिटर्न ब्याक कसरी लिने भन्ने कुराहरू पनि हुँदो रहेछ। यो सामसुङ वाजेमा चाहिँ कस्तो छ दाइ, त्यो दर्ता भइसकेर?
एकदमै सरल छ। जस्तो कि तपाईँको यो बिमा चाहिँ कसरी क्लेम गर्ने भन्ने विषयमा तपाईँ हस्पिटल जानुहुन्छ।
हजुर हजुर
हस्पिटल गएपछि हस्पिटलमा चाहिँ सामान्यतया हामीले दुई किसिमको बिल हुन्छ।
हजुर
एउटा चाहिँ छिर्योफी यङसुजुङ भन्छ, एउटा छिर्योफी सेबुन छ।
हजुर
त्यसपछि चाहिँ याक्चेबी यङसुजुङ भनेको औषधिको बिल।
हजुर हजुर
यो तिन किसिमको बिल भएपछि सामान्य केसमा चाहिँ क्लेम गर्नलाई पर्याप्त हुन्छ भने तपाईँले कुनै पनि अपरेसन गर्नुभएको छ भने सुसुल वागिन्स चाहियो, तपाईँको चाहिँ भर्ना हुनुभएको छ भने इथेवन वागिन्स चाहियो, त्यसपछि तपाईँको चाहिँ कुनै पनि रोग निदान रकम प्राप्त गर्ने खालको रोग लागेको छ भने चाहिँ तपाईँको छिन्दांश चाहियो, आदि इत्यादि कुराहरू चाहिँ चाहिन्छ।
हजुर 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 हजुर
तर त्यो चाहिँ जति गम्भीर केस भए पनि म्याक्सिमम् तपाईँको 4-5वटा चाहिँ डकुमेन्टहरू अथवा हस्पिटलबाट पेपरहरू ल्यायो भने चाहिँ पुग्छ।
हजुर।
त्यो ल्याएर पनि ओरिजिनल होइन कि मलाई फोटो मात्र पठाइदिनु भयो भने हामीले चाहिँ त्यो क्लेम गरिदिन्छौँ।
ए भनेपछि हामीलाई बिल मात्र भयो, हस्पिटलको बिल मात्र भयो भने पनि हामीले चाहिँ क्लेम गर्न सक्यौँ होइन त दाइ?
एकदम एकदम
हामीलाई कुनै पनि बिरामी हुँदाखेरि हामी ढुक्क साथ हस्पिटल जान सक्यौँ होइन, खर्चको त्यतिखेर हामीले पिर गर्नु परेन होइन त दाइ? बिल भयो भयो, हामीसँग बिल भइसकेपछि त्यसको कति पर्सेन्ट बिहोर्ने भन्ने कुरा सामसुङ वाजेले हेर्छ र हजुरहरू चाहिँ स्वास्थ्य रहेर चाहिँ कोरियामा बस्न सक्नुहुन्छ। अब यसको खर्च चाहिँ कति होला, लास्टै धेरै पो छ कि भन्ने पनि सोचिराख्नु भएको छ होला होइन। कतिदेखि कतिसम्म जान सक्छ त यसको खर्च चाहिँ उमेर अनुसार?
उमेर अनुसार चाहिँ अलिकति बिमा रकम चाहिँ जुनै बिमाको पनि तपाईँको उमेर बढ्दै जाँदाखेरि बिमा रकम धेरै आउन सक्छ।
हजुर हजुर
तर अहिले 40 वर्ष पुगेको साथीहरूले पनि जस 6 मानन 5-6 मानन चाहिँ जस अलिकति म्याक्सिमम् एजमा 40 हाराहारी पुगेको साथीहरूले चाहिँ 6 मानन जति पुग्छ।
हजुर हजुर
र यो बिमा रकम चाहिँ केमा आधारित हुन्छ भन्दाखेरि चाहिँ तपाईँको हामीले सुविधा कति लिने भन्ने आधारितमा पनि त्यसको आधारमा पनि बिमा रकम तलमाथि हुन्छ।
हजुर हजुर
र कति बिमाकर्ताहरूले अब चाहिँ सिधै यो बिमा चाहिँ यतिमा कति मान्छेले चाहिँ के सोचिदिन्छ भने यो बिमाको कति पर्छ भनेपछि त्यो एउटा चाहिँ बजारमा राखेको एउटा स्याउलाई यो स्याउ 1 किलो कति हो भने जस्तो सोचिन्छ भने त्यो चाहिँ अब चाहिँ फरक स्याउको कन्डिसन अनुसार पनि भाउ फरक हुन्छ, हरेक कुरा हुन्छ नि।
हजुर हजुर फरक फरक हुन सक्छ। हजुर हजुर हो नि। हजुर
त्यस्तै गरी चाहिँ यो बिमामा पनि हामीले के कुराहरू समेटिन्छौँ, कति चाहिँ त्यसको चाहिँ हामीले चाहिँ पाउने त्यो लाभहरू, फोसाङ चाहिँ कति लिने भन्ने कुराहरूबाट पनि बिमा रकम फरक हुन जान्छ भने मिनिमम हामीले अहिले 5 माननदेखि 6 माननसम्मको चाहिँ बिमाहरू चाहिँ गर्ने गरेका छौँ।
हजुर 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 हजुर। मन्थली हामीले 5 मान 6 मान छुट्याउँदाखेरि चाहिँ हामी ढुक्क भएर चाहिँ बस्न सक्यौँ होइन त दाइ?
एकदम एकदम।
तपाईँहरू पनि अझै पनि सामसुङ ह्वाजेको बारेमा केही अझै बुझ्नु भएन, केही कुराहरू बुझ्नु भएको छैन भने चाहिँ तल कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ भने साथै यो चाहिँ हाम्रो तल हाम्रो सोनम दाईको नम्बर रहेको छ होइन। सोनम दाईलाई हजुरले जतिखेर पनि कल गरेर चाहिँ बिमाको बारेमा बुझ्न सक्नुहुन्छ। र साथै यो साइडमा रहेको फेसबुक एकाउन्ट चाहिँ हाम्रो सोनम दाईको अफिसियली फेसबुक एकाउन्ट हो। यसमा पनि हजुरहरू चाहिँ जोडिएर चाहिँ दाईसँग अझै बिमाको विषयमा चाहिँ कुरा गर्न सक्नुहुन्छ होइन। अब सबै कुरा यस भिडियोमा अटाउन नसकेको कुराहरू, यो कुरा चाहिँ के हुन्छ, यस्तो केसमा चाहिँ के हुन्छ भनेर अझै पनि हजुरहरूलाई जिज्ञासा लागिरहेको छ भने चाहिँ छिटै कल गरेर आफ्नो सामसुङ ह्वाजे बिमा चाहिँ गर्न भने चाहिँ नबिर्सिनु होला है त। के भन्न चाहनुहुन्छ दाइ?
सबैलाई एउटा हार्दिक आग्रह गर्न चाहन्छु, के भन्दाखेरि हामी उपचारको क्रममा चाहिँ धेरै खर्चहरू आइरहँदाखेरि जहिले पनि अरूको अगाडि हात फैलाउनु पर्ने, चन्दा उठाउनु पर्ने अवस्थामा नपुगौँ। हामीले हाम्रो आफ्नो स्वास्थ्यको चाहिँ उपचार खर्च हाम्रै बिमा मार्फत चाहिँ गराउन सकिन्छ। त्यसैले सबैले आफ्नो बिमा गरी एकदम मिनिमम एउटा चाहिँ रकमको बिमा हो यो है। हामी कोरियामा बसेको सबैले कम्तीमा पनि 2 लाखभन्दा माथि नै हामी तलब थाप्छौँ। त्यसमा नेपाली 5-6 हजारको बिमा गरेर सबैजना आफ्नो भविष्यमा आउन सक्ने उपचार खर्चको भारबाट चाहिँ हल्का हुनलाई चाहिँ सबैलाई आग्रह गर्छु। यसो गर्दाखेरि तपाईँ आफ्नो चाहिँ उपचार खर्च आफैलाई चाहिँ गरिरहँदाखेरि अरूको लागि बोझ बन्नु पर्दैन। त्यसैले सबैलाई आफ्नो बिमा गरी सुरक्षित रहनुहोस् भन्न चाहन्छु।
हजुर, आफ्नो स्वास्थ्यको चाहिँ सुरक्षा गर्नुहोला। र हजुरहरूको केही जिज्ञासा छ सामसुङ ह्वाजे बिमाको बारेमा केही जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्नुहोला। फेरि पनि दाईसँग म भेटेर चाहिँ हजुरहरूको जिज्ञासा भिडियो मार्फत पनि मेटाउने चाहिँ कोसिस गर्नेछु साथीहरू। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहाम्निदा।